के हुन्छ राख्नुहोस् साथी।
गोर्खा पिता अतुल्य सुवास घिसिङ आपालाई नमन गर्दै है, आज उहाँको 9 पुण्यतिथि दुःख लाग्छ, कतिवटा शब्दहरूभन्दा पनि भावुक हुनु मन लाग्छ। उहाँलाई नमन गर्दै उहाँको पुण्यतिथिमा हामी दिल्ली गोरामुमो युनिटको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँ जस्तो हाम्रो नेता अब फेरि पनि दार्जिलिङमा जन्मिँदैन होला है, तर आपालाई धेरै नमन गर्दै उहाँको सिद्धान्त र आदर्शलाई लिएर हामी जहिले पनि दिल्ली गोरामुमो युनिट परिवार लागि पर्नेछौँ। अनि साथै हाम्रो मोहन घिसिङज्यू, उहाँको सुपुत्र, उहाँलाई हात बटाउनेछौँ। ल आउने दिनहरूमा देशको निम्ति दिल्लीको
माँ के हाथों को सॉफ्ट और सुरक्षित रखने के लिए 90% नेचुरल ओरिजिन कंटेंट से बना सैवलॉन हैंड वॉश।
जय सुभाष,
माँ के हाथों का रखे ख्याल।
नमस्कार, जय गोर्खा है। र विशेष गरी आज गोर्खा पिता अतुल्य सुवास घिसिङ आपाको 9 पुण्यतिथि, उहाँलाई नमन गर्दै हार्दिक श्रद्धाञ्जली हामी दिल्ली गोरामुमो युनिटद्वारा है उहाँलाई श्रद्धाञ्जली अर्पण गर्दछौँ। र विशेष गरी आज हाम्रो यहाँ गोर्खा कर्मभूमि समाज अध्यक्ष राजु शंकरज्यू आउनु भएको थियो है, उहाँले पनि एउटा श्रद्धाञ्जली आपालाई श्रद्धाञ्जली अर्पण गर्नुभयो। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अनि लगायत यहाँनिर हाम्रो अर्पण भुजेल, दिल्ली गोरामुमो युनिट भाइस प्रेसिडेन्ट, साथै कोषाध्यक्ष हाम्रो अमन जुजु। र आज खुसी लाग्छ एउटा होइन, जुन प्रकारको हाम्रो दिल्ली जेनरल युनिट लगायत सम्पूर्ण भारतीय गोर्खाहरूले जुन प्रकारको एउटा सुवास घिसिङ आपालाई अमल गरेर आज एउटा सुवास घिसिङ आपा चाहिँ एउटा सही थिएछ भन्ने कुरो, उहाँले जहिले पनि एउटा आफ्नो घर परिवारको लागि मात्रै नसोचेर एउटा भारतीय गोर्खाहरूको लागि जुन प्रकारले उहाँले नेतृत्व गर्नुभएको थियो, एउटा भारतभरि छरेर बसेको गोर्खाहरूको लागि चाहिँ उहाँले आफ्नो परिवार सोचेर गर्नुभएको थियो। आज उहाँको सोच विचारधारा, उहाँले जुन प्रकारको कार्यहरू गर्नुभएको थियो आज सफल भएर गएको छ। त्यही सिद्धान्त र त्यही आदर्शमा हिँडिरहेका छौँ र अझै पनि हामीले उहाँको सिद्धान्त र आदर्शमा हिँड्यौँ भने भोलिको दिनमा चाहिँ अवश्य पनि हामी एउटा गोर्खाहरूको जुन चाहिँ एउटा लक्ष्य छ त्यसमा अवश्य पुग्न सकिन्छ भन्ने हामीलाई है पूर्ण विश्वास छ। र गोर्खा पिता अतुल्य सुवास घिसिङ आपालाई नमन गर्दै हामी दिल्ली गोरामुमो युनिटद्वारा फेरि पनि हामी है उहाँलाई हृदयबाट नै, आन्तरिक हृदयबाट हामी नमन गर्न चाहन्छौँ, हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ, आपाको अगाडि झुक्न चाहन्छौँ।
जय सुभाष।
जय सुभाष।